लोकप्रिय गायिका रचना रिमालले बाढी-पहिरो पीडितलाई 50,000 सहयोग गरेकी छन्। उनी लेख्छिन्, हुन त एउटा हातले सहयोग गरेको अर्को हातले थाहा नपाउन् भन्ने छ। यो विपदको समयमा उद्धार र राहत वितरणमा खटिरहेको हन्ड्रेड्स ग्रुप मार्फत थोरै सहयोग गरेकी छु। रचना संयुक्त राज्य अमेरिकाको 55 दिनको बसाई र विभिन्न सहरहरूमा भव्य रूपमा 29वटा साङ्गीतिक कार्यक्रम सकेर भर्खरै मात्र नेपाल फर्केकी हुन्। त्यस्तै यही बिहिबार फुलपातीबाट प्रदर्शनको तयारीमा रहेको फिल्म 12 गाउँबाट 3 अनुहारले डेब्यू गरेका छन्। अभिनेता समीर भट्ट र अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराईले डेब्यू गरेका हुन्। तर समीरको चर्चाले दुई अभिनेत्री छायामा परेका छन्। टिजर तथा ट्रेलरमा पनि उनीहरूलाई खासै प्राथमिकता दिएको छैन। गत बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विराज र समीर सहित न्यान्सी पनि उपस्थित थिइन्। सनिसा आफ्नो अर्को फिल्म नरसिंह अवतारको छायाङ्कनमा व्यस्त भएकाले सहभागी हुन सकिनन्। विराज र समीरमा पुरापुर केन्द्रित बनेको पत्रकार सम्मेलनमा न्यान्सीतिर एउटा मात्रै प्रश्न सोधियो। यद्यपि उनी 12 गाउँलाई लिएर उत्साहित रहेको भाव अनुहारमा प्रष्ट देखिन्थ्यो। ट्रेलरमा उनको जोडी विराज र समीर मध्ये कोसँग बाँधिएको छ भन्ने खुलाइएको छैन। उनी पनि यसलाई सरप्राइज राख्न चाहन्छन्। भन्छन्, superstar Viraj Bhatt, upcoming superstar Samir Bhatt र soon to be star Nancy Khadka अहिलेसम्म मेरो जोडी को हो भन्ने खुलेको छैन। जोसँग भए पनि म भाग्यमानी नै हो। अहिले सरप्राइज नै राखौँ। फिल्म हेर्दा रमाइलो हुनेवाला छ।